जब इन्टरभ्यू दिएँ, त्यसपछि मेरो हातमा भिजा पऱ्यो। त्यसमा मेरो स्ट्याटस चाहिँ सिङ्गल रह्यो र तर त्यसपछि मैले बिहा गरेँ। बिहा गर्दाखेरि जब एम्बेसीमा मैले अब मेरो वाइफको लागि, स्पाउसको लागि अप्लाई गरेँ, त्यो टाइममा चाहिँ मैले धेरै कुराहरू बुझ्न पाएँ। किनभने अब मैले सोचेको थिएँ कि पहिला म सिङ्गल गयो भने पछि गएर मेरो वाइफलाई बिस्तारै ल्याउँला, अब किनभने पहिला आफू सेटल हौँ र पछि बिस्तारै ल्याउँछु भन्ने चाहनाले चाहिँ, मेरो एक्सपिरियन्सले चाहिँ त्यो सोचेको थिएँ, तर त्यस्तो नहुँदो रहेछ। बरु आफ्नो आफ्नो मान्छेलाई लान त जसरी नै लानु नै छ, ढिलो होस् या चाँडो, तर चाँडो लगेको चाहिँ मेरो अहिले सोच्दाखेरि चाहिँ चाँडो लगेको भन्दा राम्रो हुन्छ। अब मैले गएँ, 19मा गएपछि मेरो अप्लाई पनि लगभग 8-9 महिनापछि गरेँ। मैले जब जाने बित्तिकै एज सुन एज पोसिबल, चाँडोभन्दा चाँडो गरेको भए सायद त्यो टाइममा मेरो वाइफ अझै चाँडै आउँथ्यो होला। र मेरो वाइफको अप्लाई गरेको केसमा विदिन मलाई 3 इयर्स जति लाग्यो। त्यो चाहिँ धेरै लामो हो।